पोख्रेबोङ शान्तीटोल भानुग्राम जल जीवन मिसन केन्द्र सरकार अन्तर्गत लिएर चाहिँ हामी गाउँवासीहरू यो गुनासो लिएर मिडियामा आएको छौँ। र हाम्रो गुनासो चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब यहाँ यो पानीको काम यहाँ भइरहेको छ। यो पानीको काम चाहिँ नोभेम्बरदेखि नै भएको हो, नोभेम्बर 2022 देखि नै भएको हो। र यो नोभेम्बर 2022 देखि भएको काम अब अहिलेसम्म कम्प्लिट भएको छैन। यो काम चाहिँ यहाँनिर पाइपहरू कतिवटा लगाएको छ, सबै प्लास्टिकको पाइपहरू लगाएको छ। र यो अब पोख्रेबोङ बजारमा भइरहेको काम हो। यहाँ पोख्रेबोङ बजारमा चाहिँ वरिपरि अब 12वटा कमान छ, 12वटा कमानको चाहिँ यो बजार हो। यहाँ गाडीहरू पनि अब धेरैवटा हिँड्छ, ट्रकदेखिको लिएर अब सानो गाडीहरू सबै गाडीहरू हिँड्छ। र यो प्लास्टिकको पाइपहरू चाहिँ अब बाटोको किनार किनारमा लगाएको छ। यो प्लास्टिकको पाइपहरू चाहिँ अब त्यो गाडीले किचाएर कतिवटा लिकेज भइरहेको छ। र यहाँनिर यो अर्जुन छेत्रीको निवासदेखि माथि डाँडामा ट्याङ्की बनाइएको छ। त्यो ट्याङ्कीबाट पानी लिकेज भइरहेको छ र त्यसकै छेउमा गएको वर्ष पहिरो पनि गएको हो। र अब त्यो लिकेज भएको पानीले पहिरो जानु सक्छ र यो पहिरो गएर अब यहाँनिर यो घरहरू ड्यामेज होला। अब यो बजार हो, भिडभाड हुन्छ, यहाँनिर मान्छेहरू हिँड्छ, नानीहरू अब स्कुल जाने नानीहरू हुन्छ, कुनै पनि टाइममा अब पहिरोहरू जानु सक्छ। अब त्यो पहिरो गएर अब यो घरहरूलाई ड्यामेज गर्यो भने अब मान्छेहरूलाई दुर्घटनाहरू केही भइहाल्यो भने यसको जिम्मेवारी कसले लिनु सक्ला, कसले जिम्मेवारी लिनु सक्छ? र चाहिँ त्यो गुनासो लिएर चाहिँ अब हामी गाउँवासीहरू चाहिँ अब आज यो मिडिया मार्फत चाहिँ आउनु कर लागेको हो।
जुन चाहिँ अब तपाईँहरूको यो माथि ट्याङ्की लिक भएको छ भन्नुहुँदैछ, अघि भिडियो पनि देखाउनु भयो होइन तपाईँले। यसको गुनासो तपाईँहरूले उनीहरूको यो ठेकेदार साथै यिनीहरूको जसले गर्दैछ साथै इन्जिनियरहरूलाई पनि राख्नु भएन, यसको यो कामको यो यस्तो हुँदैछ भनेर गुनासो तपाईँले?
ठेकेदार चाहिँ अब हामीले अहिलेसम्म देखेको छैनौँ। ठेकेदार चाहिँ अब यहाँनिर सेरप भोटिया भन्ने कुरा चाहिँ अब हामीले सुन्नु चाहिँ सुन्यौँ हो, तर अब अहिलेसम्म हामीले ठेकेदार देखेको छैनौँ। यहाँ अब हाम्रो यहाँ लोकल साथीहरूले कामहरू गर्दैछ। अब त्यो कामहरू गरेकोमा अब हामीलाई केही गुनासो छैन। अब काम गर्ने पनि हाम्रै मान्छे हो, केही छैन, काम गरोस् उहाँहरूले हो, तर अब काम चाहिँ पक्का होस्। हाम्रो भनाइ चाहिँ के छ भने अब यो जति पनि यहाँनिर कामहरू हुँदैछ त्यो काम चाहिँ एकदम राम्रोसँगले होस्, हाम्रो भनाइ चाहिँ यति नै हो। र अब यहाँनिर यो कामहरू गर्दाखेरि अब विभागहरू छ होइन, जस्तै पिएचडी डिपार्टमेन्टहरू छ, अब इन्जिनियरहरू छ, इन्जिनियरहरूले अब एउटा सर्वे गर्छ, अब सर्वेहरू गरेरै गरेको होला, अब त्यो पनि अब हामीलाई याद भएन। अब हामीलाई चाहिँ के भनेर भनेको थियो भने पहिला आधार कार्ड माग्यो। अब आधार कार्ड अब हामीले सबैले बुझायौँ, आधार कार्ड अब हामीले सबैले बुझायौँ। आधार कार्ड बुझाएर त्यहाँबाट अन्त पहिल्यै बुझाउनुपर्छ भनेर भन्यो। तर अब खासमा चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ यो पानी चाहिँ तपाईँको भित्र कलमा आएर मात्रै फोटो खिचेर मात्रै एक महिनासम्म हेरेर मात्रै अब आधार कार्ड बुझाउनु पर्ने रहेछ हो। यो फेरि अब कम्ती एमाउन्टको काम पनि होइन, करोडौँको काम हो। र चाहिँ अब यस्तो योजनाहरू अब घरिघरि आउँदैन। यो चाहिँ अब 40-50 वर्षमा एकैपल्ट मात्रै आउँछ। यो त केन्द्र सरकारले दिएको योजना हो। र चाहिँ अब यो कामहरू त्यति राम्रो नभएको हुनाले गर्दाखेरि चाहिँ अब हामी गाउँवासीहरू चाहिँ अब यसरी मिडिया मार्फत आउनु कर लागेको हो। र चाहिँ अब हामी आएको हो।
र यसमा के भन्नुहुन्छ तपाईँले यो विषयमा चाहिँ विभागलाई चाहिँ विभाग साथै अब यो सत्ताधारी पार्टीहरूलाई तपाईँको गुनासो अनुसार?
अब हामी यही भन्नु चाहन्छौँ, अब सत्ताधारी पार्टीहरू जो हुनुहुन्छ होइन, उहाँहरूको पहलमै काम भएको होला। यो उहाँहरूले पनि अब हेरविचार गरिदिया जाओस्, किनभने अब यति बेला यो समयमा अब हामीले भनेनौँ भने पछि गएर काम बिग्रिनु सक्ला। अब पछि गएर अब काम पछि अब यो काम कम्प्लिट भइसकेपछि त फेरि त्यति बेला अब यो कामहरू नहोला। अन्त त्यसले गर्दाखेरि अब यो जति पनि विभागहरू छ अब यो काम उयो गर्ने होइन, यहाँको उहाँहरूलाई अब हाम्रो भनाइ यही छ कि अब यो चाहिँ अब समयमै नै उहाँहरूले पहल गरेर चाहिँ अब राम्रोसँगले अब बनाइदिएर जाओस् भन्ने अब हाम्रो भनाइ यही छ।
मेरो घरमा पानी बिहानसम्म आएको थिएन र मेरो घर अगाडिपट्टि नै पाइप फुटिरहेको रहेछ, प्लास्टिकको पाइप फुटिरहेको थियो। र मैले यताउति फोन गर्दा ओर्दा पानी बनाउनेलाई फोन गरेँ। पानी बनाउनेलाई आज भ्याउँदिनँ भोलि आउँछु भन्यो। मेरो पालो हाम्रो सञ्जय पाण्डेलाई फोन गर्दाखेरि उहाँले भन्नुभयो, अङ्कल तपाईँले एक समयमा गुण गर्नुभएको थियो र मलाई थाहा छ, म कमललाई भनिदिन्छु आउँछ बनाउनु भन्दाखेरि चाहिँ कमलमा 1-2 घन्टामा आइपुगेर बनाइदियो। र तकरिबन 12 बजीतिर चाहिँ पानी घरमा पस्यो। र अब दिनु यसरी गाडीले भाँचिदिन्छ प्लास्टिकको पाइप, दिनु बनाउनु तिन चारपल्ट भइसक्यो यसरी यो गाडीले प्लास्टिकको पाइप भाँचिदिएको। कति बनाउने यसरी? एकपट्टि जीआई पाइप छ, एकपट्टि चाहिँ प्लास्टिकको पाइप। त्यो हामी चाहिँ सानी आमाको छोरा हो, यो कुन तरिकाले मिलाएको हो यो?
तपाईँले भन्नुको खोजेको त तपाईँको घर छेउसम्म त जीआई पाइप आउनुपर्ने होइन?
सही सब होइन, मेरो घर वरपर नै बायाँ साइडमा, बाटोको बायाँ साइडमा चाहिँ जीआई पाइप छ, भित्रपट्टि चाहिँ पुरा प्लास्टिकको पाइप छ।
हजुर,
र गाडीहरू त यो 12 कमानको गाडीहरू हिँड्छ यहाँ, फाल्टो गाडीहरू पनि आउँछ। त्यो गाडी त्यो पाइपलाई त फुटाउने नै हो, प्लास्टिकको पाइप 3-4 पल्ट फुटाइसक्यो, बनाइसक्यो। अब दिनु हामी त्यो प्लास्टिकको पानीको पछि लागिरहनु।
त्यसलाई त तपाईँले के भन्नुहुन्छ? तपाईँले अझै राम्रोसितले एउटा जीआई पाइप लगाएर।
जसरी बायाँपट्टि जीआई पाइप छ, हाम्रोपट्टि पनि जीआई पाइप होस्, त्यो रात दिनको झमेला मेटिन्छ।
हाम्रो पोख्रेबोङमा खानेपानी योजना आएकोमा चाहिँ हामी सबैजना खुसी थियौँ। समाजमा मिटिङ भएर पनि खानेपानी आउँदैछ हाम्रो ठाउँमा भनेर हामी सबैजना खुसी भएर अब लागिपरी गऱ्यौँ, मिटिङ गऱ्यौँ, खानेपानी योजना आयो। हामी खुसीको साथ कोही बेला पानी बिग्रिँदाखेरि पानी छैन भनेर दुःख अब हरण हुने भयो भनेर चाहिँ हामी एकदम खुसी भयौँ। अब ठेकेदारहरू को हुनुहुन्छ, कसले गर्नुभएको काम हो, गर्नुभयो, गरेर पानी अब ट्याङ्कीमा हाल्दाखेरि चाहिँ ट्याङ्कीबाट पानी ओभरफ्लो भएको देख्यौँ हामीले। त्यसमा अब प्रथम कुरो त हामीलाई त्यही चित्त बुझेन, ओहो अब हाम्रो घर त यहाँनिर ट्याङ्कीको मुनि छ, रेनी सिजन आउँदैछ दिनदिनौ होइन, अब यो वर्षौँ दिनदेखिको योजनाको ट्याङ्की यसरी लिक हुँदैछ भने अब हामी रेनी सिजनमा कसरी बस्ने होला घरको मुनि। अब मेरै घरमा खुद ह्यान्डिक्याप बहिनी पनि बस्नु भएको छ रेन्टमा। अब त्यो दुर्घटना भनेको कुनै पनि बेला हुनसक्छ, प्राकृतिक आपदाको कुरा भनेको अब हामीले यति बेला हुन्छ, यो समयमा हुन्छ, यो टाइममा हुन्छ भनेर तोकेर त हुँदैन होइन। त्यसै कारण अब हामी अहिले चाहिँ मिडिया मार्फत यही अब हामी कम्प्लेन लिएर आएको छौँ। अब यो ट्याङ्कीमा पानी लिक नहोस्, ओभरफ्लो भएको पानीहरूको व्यवस्थापन होस् होइन। अब हामीलाई चाहिँ यही गुनासो छ। सिधै ट्याङ्कीको मुनि अब डाँडामा छेउमा ट्याङ्की छ, मुनि हाम्रो घर छ। अब घरमा ह्यान्डिक्याप बहिनी बस्नुहुन्छ रेन्टमा, अब उसलाई कति नै बेला पनि अब भाग्नको जरुरत पर्यो भने ऊ सहजमा त हिँड्नु सक्दैन भने उसलाई अप्ठ्यारो परिस्थिति आउँदाखेरि ऊ कसरी भाग्न सक्छ होला। त्यही कारण अब जनजीवन धन जनधनको क्षति नहोस्। अब मैले कसैले काम गरेकोमा मैले विरोध पनि जनाएर मिडियामा आएको होइन, अब काम गर्नु राम्रो हो।
जानुभएको? ए ल ल ल ल, अन्त सुन्नु नि।
मैले चाहिँ यही गुनासो पोखेको कि अब लिक भएको पानीहरूको व्यवस्थापन होस्, ट्याङ्कीको रिपेयरिङ होस्, ओभरफ्लो भएको पानीको व्यवस्था होस्। यो पोलिथिन पाइपहरू अब जताततै अब देख्दाखेरि पनि बिछाएको अब राम्रो ढङ्गले छैन होला जस्तो लाग्छ सायद हामीलाई। अब इन्जिनियरलाई, ठेकेदारलाई कसैलाई पनि विरोध जनाएको चाहिँ हामीले होइन। अब हाम्रो गाउँमा हाम्रो बजारमा आएको योजनालाई हामीले सम्हालेर खानुको लागि नै भनेर अब हामी व्यवस्थापन गरेर सबैले अब व्यवस्थापन गरिजाओस् ठेकदारहरूले भन्नु चाहिँ म चाहन्छु। अब जस्तै यहाँ कुमार दाजु हुनुहुन्छ, कुमार दाजुको मिसेस चाहिँ एकदमै वृद्ध अवस्थाबाट पनि अब ऊ बिमारी ह्यान्डिकेप जहिले तहिलेको अब बाहिरभित्र गर्न पनि उसलाई सहारा चाहिन्छ।
ह्यान्डिक्याप पनि छ।
अब रात बिरात केही भयो भने त हेर्नुहोस् त, अब भाग्नेले भाग्छ, दौडिन्छ, कुद्छ। अब त्यो मर्नु छ भने त मर्छै मर्छ भनेर जिउ छाड्नु त कसैले पनि भएन। अब उसको पनि जीवनमा अब रक्षा गर्नुको लागि त अब प्राकृतिकले यसलाई मार्छ उसलाई मार्दैन, सक्नेलाई मार्छ नसक्नेलाई मार्दैन भन्ने त कुरा आउँदैन। अब त्यति बेला परेको बेलामा के हुन्छ कसो हुन्छ त्यो प्राकृतिक आपदाबाट चाहिँ अब यो ट्याङ्कीको चाहिँ व्यवस्था पनि एकदमै राम्रोसँग होस्। अब जसले जसले गर्नुभएको छ, ठेकेदारहरू को हुनुहुन्छ, इन्जिनियर को हुनुहुन्छ होइन, अब त्यो कसैलाई पनि विरोध जनाएर भनेको होइन। अब यहाँको जनधनको चाहिँ सबैले सुरक्षा गरिपाउँ भन्ने चाहिँ मेरो यही आह्वान छ।